सबैलाई स्वागत छ। आज हामी फेरि पनि कुरा गर्नेछौँ एउटा विषयमा। आज हामी कसरी सबै रिस, क्रोध, दाह, सबै यो जुन हृदयका समस्याहरूलाई, नकारात्मक विचार र शक्तिलाई कसरी सजिलै फाल्न सकिन्छ, यसको सजिलै कसरी अन्त गर्न सकिन्छ, यी सबै कुराहरूबाट कसरी मुक्त हुन सकिन्छ भन्ने विषयमा हामी कुरा गर्नेछौँ। धेरै मानिसहरूले यो विषयमा पनि सिकाएका छन् अनि रिसबाट, तनावबाट, प्रेसरबाट कसरी मुक्त हुने भन्ने विषयमा पनि सिकाइएको छ। अनि धेरै मानिसहरूले गर्ने प्रयास गरेका छन्, कति मान्छेहरू कति लेभलसम्म सफल पनि भएका छन् र कति मानिसहरू चाहिँ अझै सङ्घर्ष गरिरहेका छन्। अनि यो कुरा चाहिँ वास्तवमा यो सबै रिस, सबै क्रोध, सबै दाहबाट, घमण्ड, सबै स्वभावबाट चाहिँ यी सबै कुराहरूबाट सजिलै मुक्त हुन सकिन्छ, आनन्द र शान्ति सजिलै प्राप्त गर्न सकिन्छ। मैले पहिला पनि यो विषयमा एकचोटि कुरा गरेको थिएँ। आज हामी अझै थोरै यो विषयमा छलफल गर्नेछौँ। म आफैले पनि व्यक्तिगत जीवनमा यी कुराहरूबाट कसरी स्वतन्त्र हुन सकिन्छ वा मुक्त हुन सकिन्छ, सजिलो माध्यम के हो, है जीवनका यी समस्याहरू, स्वभावहरूबाट मुक्त हुने समस्या के हो भनेर खोजी गरेको थिएँ। अनि कतिचोटि कोसिस गरेँ तर धेरैचोटि गाह्रो नै भयो। तर पछि अध्ययन गर्दै जाँदाखेरि, पछि मानिसको बनावट, हृदयको विषयमा अध्ययन गर्दै जाँदाखेरि मैले भेटेँ कि यो वास्तवमा एकदमै सजिलो कुरा रहेछ। अनि केही वर्षहरूमा मैले यो विषयमा अध्ययन गरेँ अनि आफूले पनि व्यवहारमा प्रयोग गर्दै आइरहेको कुरालाई म आज केही कुराहरू व्याख्या गर्नेछु। मानिसहरू भन्दछन् कि यो जुन मलाई जुन यो मेरो रिस छ, जुन यो क्रोध छ, जुन यो मेरो पछाडिका जीवनका यो भावनाहरू छ, मेरो हृदयमा परेका चोटहरू छ, यो कुराहरूबाट म मुक्त हुन सक्दिनँ, यो मेरो स्वभाव हो भन्ने मानिसहरू भन्ने गर्दछन्। खै मैले यो कुराहरूबाट मुक्त हुन सक्छु भन्ने मानिसहरू विचार गर्दछन्। तर वास्तवमा यी कुराहरूलाई अन्त्य गर्नको निम्ति वा यी स्वभावहरूबाट मुक्त हुन चाहिँ वास्तवमा गाह्रो कुरा होइन। एकदमै सजिलो मार्ग, एकदमै सजिलो कुरा मार्ग हामी यो आजको दिनमा हामी छलफल गर्नेछौँ। अनि म केही कुराहरू तपाईँको निम्ति बताउनेछु। पहिलो कुरा हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि हामी कसरी बनिएका छौँ, जस्तो हाम्रो हृदयको बनावट के हो भन्ने कुरा हामी पहिले बुझ्नु आवश्यकता छ। जस्तै उदाहरणको निम्ति जस्तो हामीले बाइक चलाउँछौँ भनेदेखि बाइक कसरी बनिएको छ, त्यसमा कुन चिज हाल्दाखेरि राम्रो हुन्छ है, कसरी चल्छ भन्ने कुरा अलिकति थाहा भयो भनेदेखि त्यसलाई अब चलाउनको निम्ति, केयर गर्नको निम्ति सजिलो हुन्छ। जस्तो कुनै बाइकको नलेजै नभएको व्यक्तिलाई चाहिँ बाइक दियो भनेदेखि पेट्रोलको सट्टामा उसले डिजेल हाल्न सक्छ, पानी हाल्न सक्छ वा हाल्नुपर्छ भन्ने पनि थाहा हुँदैन। अनि हामी भन्छौँ कि त्यो चलेन है, त्यो भएन वा बिग्रियो भन्ने हुन्छ। जति बेसी हामीले त्यसको विषयमा अध्ययन गर्छौँ, कसरी काम गर्छ भन्ने कुरा थाहा गर्छौँ भनेदेखि त्यति त्यसलाई म्यानेज गर्न, चलाउन सजिलो हुन्छ। शरीरको विषयमा पनि त्यस्तै कुराहरू हो। जस्तो हाम्रो शरीर कसरी बनिएको छ, हामीलाई के के कुराहरू राम्रो हुन्छ, के के कुराहरू खाँदाखेरि कसरी जीवन यो चल्दाखेरि राम्रो हुँदैन भन्ने कुरा हामीले थाहा गऱ्यौँ भनेदेखि शरीरलाई म्यानेज गर्न गाह्रो हुन्छ। शरीरको विषयमा धेरै अध्ययन भएको छ, धेरै मानिसहरूले अध्ययन गरेका छन् कि कुन चिज खाने, कुन चिज नखाने, कति समय सुत्ने, कति समयमा उठ्ने, शरीरका विभिन्न अङ्गहरूको विषयमा धेरै रिसर्च भएको छ। अनि त्यसले फाइदा पनि मानिसलाई गरेको छ कि शरीरलाई सन्तुलनमा राख्नको निम्ति के चिज खाने नखाने, कस्तो प्रकारको जीवनयापन गर्ने भन्ने विषयमा धेरै पुस्तकहरू लेखिएको छ, धेरै व्याख्या गरेको छ, डाक्टरले पनि सिकाएका छन्। त्यो राम्रो कुरा पनि हो, त्यसले मानिसहरूले शरीरलाई अझ राम्रो बनाउन सकेका छन्। र सबैभन्दा महत्त्वपूर्ण कुरा, अझ शरीरभन्दा पनि महत्त्वपूर्ण केही कुरा छ, अनि त्यो चाहिँ हृदय हो, त्यो चाहिँ जीवन हो, त्यो चाहिँ आत्मा हो। तर मानिसले चाहिँ धेरै कम मानिसहरूले म कसरी बनिएको छु, मेरो हृदय कसरी बनिएको छ भन्ने कुरा नै मानिसहरूले बुझेको छैन। यस कारणले गर्दाखेरि यसलाई ठिकसँग केयर गर्नको निम्ति पनि सिकेका छैन। आज हामी यो विषयमा केही कुराहरू गर्नेछौँ। हामी कुरा गर्दैथ्यौँ कि त्यसो भए सबै रिस, क्रोध, दाह, यो निन्दा, सबै किसिमका चिन्ता, तनाव, दुःख, पीर, पीडा सबैबाट कसरी छुटकारा पाउने। आज हामी यो मैले अगाडि नै भने यो सजिलो कुरालाई हामी यो आजको कार्यक्रमको माध्यमबाट आज हामी कुरा गर्नेछौँ। जब हामी यो यो सबै किसिमका क्रोध, रिस, डाहाबाट मुक्त हुने अनि शान्त, आनन्द, धैर्य यी स्वभावले भरिने विषयमा कुरा गर्दछौँ भनेदेखि हामी कहिले कहिले नबुझिरहेको हुनसक्छ। यसले चाहिँ धर्मशास्त्रको भाषामा चाहिँ के भनिन्छ भन्दाखेरि यो रिस, क्रोध, डाहा, लोभ, घमण्ड, यी सबै किसिमका चिन्ता, डर, यो चाहिँ पाप स्वभावबाट, पापसँग जोडिएका कुराहरू हुन् भनेदेखि जब हामी शान्ति, आनन्द, प्रेम, जीवन, धैर्य, आत्मसंयम यी कुराहरूको विषयमा कुरा गर्छौँ भनेदेखि यो चाहिँ वास्तवमा यो चाहिँ धार्मिकता हो अनि यो चाहिँ पवित्र आत्मा परमेश्वरको पनि स्वभाव हो। अनि यसलाई पवित्र आत्माका 9वटा फलहरू भनेर पनि व्याख्या गरिएको छ। अनि यो दुईटा विषयको विषयमा हामी वास्तवमा कुरा गरेको छौँ। धर्मशास्त्रमा चाहिँ यसलाई एउटा चाहिँ पाप स्वभाव, पाप भनेर व्याख्या गरेको छ भनेदेखि अर्कोलाई चाहिँ धार्मिकता वा धार्मिकताको स्वभाव भनेर व्याख्या गरिएको छ। हामीमध्ये कतिजनालाई थाहा छ, कतिजनालाई थाहा छैन होला कि मानिस चाहिँ वास्तवमा एकमात्र यस्तो प्राणी हो जो चाहिँ परमेश्वरको रूप र प्रतिरूपमा बनिएको छ। परमेश्वर जस्तो हुनुहुन्छ, हामी पनि यसरी नै बनिएका छौँ। परमेश्वर प्रेम हुनुहुन्छ भनेर धर्मशास्त्रले भन्दछ। यूहन्ना 4 अध्यायको 16 भन्दछ। उहाँ सहनशील हुनुहुन्छ, उहाँ दयालु हुनुहुन्छ, उहाँ दाह गर्नुहुन्न, उहाँ सेखी गर्नुहुन्न। प्रेमका 15वटा गुणहरू चाहिँ पहिलो कोरिन्थी 13 अध्यायको 4 देखि 7 सम्म लेखिएको छ। उहाँ त्यस स्वभावले भरिएको हुनुहुन्छ। अनि धर्मशास्त्रले भन्दछ कि हामी पनि उहाँ जस्तै बनियौँ। यस कारणले गर्दा जति बेसी हामी ईश्वरको विषयमा अध्ययन गर्छौँ, जति बेसी हामी परमेश्वरको विषयमा थाहा गर्छौँ, त्यति बेसी हामी आफ्नो विषयमा पनि थाहा गर्नेछौँ। किन? कारण चाहिँ के हो भन्दाखेरि हामी कसैको कपी गरेर बनिएका छौँ वा कसैको स्वरूपमा, प्रतिरूपमा बनिएका छौँ। ओरिजिनल कुरा हामीले थाहा पायौँ भनेदेखि अझै त्यो जुन बनिएको कुरालाई चाहिँ अझ हामी राम्रोसँग बुझ्न सक्छौँ। जस्तो कुनै मोबाइल फोनको नक्कल गरी अर्को एउटा डम्प है, यो नानीहरूले चलाउने मोबाइल फोन बनाइयो छ भने ठ्याक्कै उस्तै बनाइएको छ भनेदेखि अझ त्यो फोनलाई बुझ्नको निम्ति यो चाहिँ के को आकारमा बनिएको छ, के हो भन्ने कुरा बुझ्नको निम्ति हामीले ओरिजिनल फोनलाई अझ हेऱ्यौँ भनेदेखि त्यो बनिएको फोनको विषयमा अझ हामी बुझ्न सक्नेछौँ। यस कारणले गर्दा हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि परमेश्वरको स्वभाव गुणमा चाहिँ हामी बनिएका छौँ। मैले अगाडि नै भने हामी जब क्रोधबाट, दाहबाट, सबै कुराबाट मुक्त हुने विषयमा कुरा गर्दछौँ भनेदेखि हामी पाप स्वभावलाई कसरी अन्त गर्ने भन्ने कुरा गर्दैछौँ अनि प्रेम, आनन्द, शान्तिको खोजी गर्दैछौँ भनेदेखि यसलाई हामी धार्मिकताको हामी खोजी गर्दैछौँ। पहिला केही कुरा म गर्न चाहन्छु, यो धार्मिकता के हो भन्ने विषयमा केही कुरा गर्न चाहन्छु। यो धार्मिकता भन्ने शब्द चाहिँ यो ग्रिकमा यो तेस्डेक भन्ने शब्दबाट आएको हो। अनि पुरानो करारभरि हामी झन्डै झन्डै 523 चोटि हामी यो शब्द देख्न सक्दछौँ। अनि यसलाई पुरानो करारमा ठिक, न्यायसङ्गत, धर्मी, धार्मिक काम, न्याय, धार्मिक, धार्मिकताले, धार्मिकता, ठिकसँग, परमेश्वरको प्रतिशोध अनि जे ठिक हो भन्ने शब्दहरूमा चाहिँ अनुवाद गरिएको छ। अनि यो भनेको चाहिँ के हो भन्दाखेरि यो जब हामी यो तेस्डेक भन्ने शब्दलाई जब हामी हिब्रू भाषामा हेऱ्यौँ भनेदेखि यो चाहिँ धेरैचोटि यो स्वभावसँग जोडिएको कुराहरू हो। यो चाहिँ परमेश्वरको स्वभावसँग जोडिएको कुराहरू हो। नयाँ करारमा यो धार्मिकता चाहिँ यो युनानी भाषा अर्थात् यो ग्रिक भाषामा चाहिँ दाइकायोस भन्ने शब्दबाट आएको अनि यसको परिभाषा वा अनुवाद चाहिँ ठिक, धार्मिक, निर्दोष काम भन्ने हुँदछ। यसलाई नयाँ करारमा यसरी नै धार्मिक परमेश्वरको दृष्टिकोणमा धर्मी, धार्मिक, चुनिएका भन्ने शब्दहरूमा 200 चोटिभन्दा बेसी चाहिँ अनुवाद गरिएको छ। अब हामीले बुझ्नुपर्ने, मैले बुझाउन खोजेको कुरा चाहिँ के हो भन्दाखेरि जुन यो धार्मिकता भनेको चाहिँ परमेश्वरको स्वभाव हो। अनि यस कुरालाई चाहिँ येशू ख्रीष्टले पनि सिकाउनु भयो कि तर उहाँको राज्य र उहाँको धार्मिकता खोजी गर। उहाँको धार्मिकता अर्थात् परमेश्वरको धार्मिकता, धार्मिकता परमेश्वरको स्वभाव हो। धार्मिकता परमेश्वरको स्वभाव हो। मत्ती 6 अध्यायको 33 पनि यो कुरा उल्लेख गरिएको छ। अब हामी कुरा गर्दैछौँ कसरी यो धार्मिकतालाई हामी प्राप्त गर्न सक्छौँ, शान्ति, आनन्द कसरी हामी प्राप्त गर्न सक्दछौँ अनि जुन पाप स्वभाव छ त्यसलाई कसरी हामी अन्त गर्न सक्छौँ। अनि यो मैले पहिला नै भने यो बडो सजिलो कुरा हो, सजिलो तरिका छ। अनि कतिचोटि चाहिँ हामी बुझ्दैनौँ कि एकदमै बहुमूल्य कुराहरू चाहिँ प्राप्त गर्नको निम्ति मार्ग चाहिँ एकदम सजिलो हुन्छ। मुक्तिको मार्ग पनि वास्तवमा धर्मशास्त्र अनुसार एकदमै सजिलो छ।
अनि कतिजना चाहिँ यो कुराहरू थाहा छैन, मान्छेले सोच्छ एकदम परिश्रम गर्नुपर्छ। होइन, यसको निम्ति बडो सजिलो छ, किनकि सबै कुरा दिन चाहनुहुने, बनाउनु हुने एकजना हुनुहुन्छ। यो धार्मिकता कसरी प्राप्त गर्न सकिन्छ भन्ने पावलले विभिन्न ठाउँहरूमा सिकाएका छन्। यो धार्मिकता, यो नयाँ स्वभाव चाहिँ यो जुन न्यायसँग ठिक काम गर्ने यो स्वभाव चाहिँ कसरी प्राप्त गर्न सकिन्छ भनेर पावलले रोमीको पुस्तकमा पनि धेरैचोटि यो धार्मिकता चाहिँ विश्वासबाट आउँछ भनेर सिकाएको छ। जस्तो रोमी 1 अध्यायको 17 सुरुको अध्यायमा के भन्छ, किनकि सुसमाचारमा परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ। त्यो धार्मिकता जो चाहिँ सम्पूर्ण रूपले विश्वासद्वारा नै आउँछ, यस्तो लेखिएको छ, धर्मी चाहिँ विश्वासद्वारा नै जिउँछ। यो धार्मिकता, नयाँ स्वभाव, यो प्रेम, आनन्द, शान्तिको स्वभाव चाहिँ कसरी आउँछ भन्दाखेरि विश्वासद्वारा आउँछ। जब तपाईँ चाहिँ परमेश्वरलाई विश्वास गर्नुहुन्छ अनि मनमा यो कुरा निश्चित हुनुहुन्छ, हृदयमा चाहिँ विचारमा पक्का हुनुहुन्छ कि गर्नुहुन्छ कि अब धार्मिकता मेरो नयाँ स्वभाव हो, परमेश्वरले मेरा पाप स्वभावलाई चाहिँ क्रुसमा नष्ट गर्नुभयो, धार्मिकता, प्रेम, आनन्द, शान्ति यो मेरो नयाँ स्वभाव हो भनेर जब मनमा तपाईँ निश्चित भएर जानुहुन्छ, यो विश्वास गर्नुहुन्छ भने ख्रिस्टमा धार्मिकता मेरो निम्ति चाहिँ उपहार हो, नयाँ स्वभाव चाहिँ मेरो निम्ति ख्रिस्टमा उपहार हो भन्ने कुरा चाहिँ विश्वासद्वारा म धर्मी ठहरिएको छु, धार्मिकता मेरो नयाँ स्वभाव हो भन्ने कुरा ग्रहण गऱ्यौँ भने, विश्वास गऱ्यौँ भनेदेखि यो सजिलै आउँदछ। यो विषयमा पावलले धेरै धेरै लेखेका छन्। रोमी 10 अध्यायको 3 पनि, किनकि परमेश्वरबाट आउने धार्मिकताको विषयमा नजानेर आफ्नो धार्मिकता स्थापना गर्न खोज्छन्, तिनीहरू परमेश्वरको धार्मिकताका अधीनमा रहँदैनन्। आफै धर्मी हुन, आफूले आफूलाई रिसमा काबु राख्न खोज्नेहरू धेरै छन्। त्यो कोसिस गर्न गरे मानिसहरू, तर धेरैजना सफल भएका छैनन्। नयाँ स्वभावलाई ल्याउने कुराहरू चाहिँ मानिसले आफैले खोजी गरेको छ, तर यो चाहिँ विश्वासद्वारा सित्तैमा परमेश्वरबाट आउने कुराहरू हो। फिलिप्पी 3 अध्याय 9 पनि भन्दछ, सम्पूर्ण रूपले म उहाँमा पाइन सकौँ, व्यवस्थामाथि आधारित भएको मेरो आफ्नो धार्मिकता होइन, तर धार्मिकता त्यही हो जो ख्रिस्टमाथि निर्भर रहन्छ, जुन चाहिँ विश्वासद्वारा परमेश्वरबाट आउने धार्मिकता हो। कति स्पष्ट छ ल हेर्नुहोस्। यहाँनिर भन्दछ कि व्यवस्था भनेको चाहिँ नियमहरूमा है, यो गर्ने, यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन भन्ने कुरामा भन्दा पनि यदि विश्वासद्वारा हामीले धार्मिकतालाई ग्रहण गर्न सिक्यौँ भनेदेखि यो सजिलै आउँछ। यो जो ख्रिस्टमाथि निर्भर रहन्छ, जुन चाहिँ विश्वासद्वारा परमेश्वरबाट आउने धार्मिकता हो। मैले बुझाउन चाहेको के कुराहरू चाहिँ के हो भन्दाखेरि नयाँ स्वभाव चाहिँ यो चाहिँ सित्तैको उपहार हो, यो परमेश्वरबाट सित्तैमा आउँदछ अनि यसलाई चाहिँ विश्वासद्वारा ग्रहण गरिन्छ, गर्नुपर्दछ। पावलले यो कुरालाई राम्रोसँग रोमीको पत्रमा बुझाएको छ। हामी मानिसहरूले भोग्ने सबै यो भावनाका समस्याहरूलाई कसरी समाधान गरिएको छ र हामीले कसरी समाधान गर्ने भन्ने विषयमा रोमी 5 देखि 8 अध्यायसम्म एकदमै राम्रोसँग पावलले व्याख्या गरेको छ। अनि त्यही मध्ये एउटा चाहिँ म एउटा पद चाहिँ सबैको निम्ति म पढ्न चाहन्छु। यहाँनिर यसो भन्दछ, एकदमै मुख्य पद छ यो पनि, रोमी 6 अध्यायको 16, के तिमीहरू जान्दैनौ आज्ञाकारी कमाराको रूपमा आफैलाई जसका समर्पण गर्छौ, जसको आज्ञा तिमी पालन गर्छौ, त्यसको कमारा पनि हुन्छौ। कि त मृत्युतिर लाने पापको कमारा अथवा धार्मिकतातिर लाने आज्ञाकारिताको। अब हामीले चाहिँ आफ्नो जीवनलाई आनन्द, शान्ति, प्रेम, धैर्य, सहनशीलता यो मार्गमा पनि लान सक्छौँ र रिस, क्रोध, दाह, घमण्ड, झैझगडा, ईर्ष्या यी सबै विचारमा पनि लान सक्दछौँ। 6 अध्यायको 16 चाहिँ के भन्दछ, यो चोइस चाहिँ अब मानिसको निम्ति हो। अब जुन कुरामा हामी आज्ञाकारी भयौँ हामी चाहिँ त्यस्तै बनेर जान्छौँ। जस्तै यहाँनिर के भन्छ, आज्ञाकारीको कमाराको रूपमा आफैलाई जसका समर्पण गर्छौ, जसको आज्ञा पालन गर्छौ, त्यसको कमारा पनि हुन्छौ। यदि तपाईँले भन्नुभयो कि रिस मेरो स्वभाव हो, म यसलाई छोड्नै सक्दिनँ, घमण्ड म गरि नै रहन्छु, म त्यसलाई क्षमा दिनै सक्दिनँ भन्ने कुरा तपाईँ विचारमा, हृदयमा नयाँ हुन चाहनु भएन भनेदेखि तपाईँ चाहिँ रिसै गरिरहनुहुन्छ। हिजो रिस गर्नुहुन्थ्यो, आज पनि रिस गर्नुहुन्छ र भोलि पनि रिस गरिराख्नुहुनेछ अनि रिसै गरेर मर्नु पनि हुनेछ यदि तपाईँले छोड्न चाहनु भएन भनेदेखि।
अर्कोतिर चाहिँ के छ भन्दाखेरि धार्मिकतातिर लाने आज्ञाकारी। यदि धार्मिकता, प्रेम मेरो स्वभाव हो, आनन्द मेरो स्वभाव हो भन्ने कुरा तपाईँले यो स्वभावतिर चाहिँ तपाईँ आज्ञाकारी हुनुभयो, यो स्वभावलाई तपाईँले ग्रहण गर्नुभयो, धार्मिकताको कमारा हुनु भनेको चाहिँ धार्मिकताको स्वभावले तपाईँले लिनुभयो भनेदेखि तपाईँको जीवन चाहिँ आनन्द, शान्ति, धैर्यतिर जान्छ। यस कारणले गर्दाखेरि हामी जे कुरा स्वीकार गर्छौँ, जे हो भन्छौँ, हामी त्यस्तै बनेर जान्छौँ। रिस मेरो स्वभाव हो भनेर विश्वास गर्न थाल्यौँ भनेदेखि हामी रिस गर्छौँ, सानो सानो कुरामा रिसाउँछौँ, गाली गर्छौँ, त्यो बढेर जान्छ, त्यसले मृत्युसम्म लान्छ। प्रेम मेरो स्वभाव हो भन्ने कुरा दिनदिनै मनन गऱ्यौँ, आफूले आफूलाई ताजा बनायौँ, नयाँ बनायौँ, म नयाँ सृष्टि हुँ, उहाँको स्वभाव ममा छ। यूहन्नाले भने जस्तै मैले नयाँ जन्म पाएको छु, मसँग उहाँको स्वभाव छ, यस कारण म पाप गरिरहँदिनँ भन्ने कुरा धार्मिकतालाई तपाईँले स्वीकार गर्नुभयो भनेदेखि म नयाँ सृष्टि हुँ, धार्मिकता मेरो नयाँ स्वभाव हो, प्रेम मेरो नयाँ स्वभाव हो, पापको लेखी म मरिसकेको छु, पापसँग मेरो कुनै सम्बन्ध छैन, म परमेश्वरको प्रतिरूपमा बनिएको थिएँ, एकचोटि पापले मलाई छल्यो, पाप स्वभावले राज्य गर्यो, ख्रीष्टमा म नयाँ भएको छु, म नयाँ भएको छु, प्रेम मेरो स्वभाव हो भन्ने कुरा तपाईँले धार्मिकतालाई आफ्नो स्वभाव भनेर दाबी गर्नुभयो भनेदेखि तपाईँ जीवनतिर लानुहुन्छ। अनि धार्मिकता भनेको हामीले अगाडि नै हेऱ्यौँ कि यो चाहिँ परमेश्वरको स्वभाव हो, प्रेम धार्मिकता हो, आनन्द धार्मिकता हो, शान्ति धार्मिकता हो। जब हामी धार्मिकतामा बढ्छौँ भनेदेखि हामी एकले अर्कोलाई पनि राम्रोसँग अझै बुझ्नको निम्ति सहायता हुन्छ। पापले मानिसलाई अन्ध तुल्याउँछ, तर धार्मिकले ताले मानिसका आत्मिक आँखाहरू पनि खोलिदिन्छ। जस्तै उदाहरणको निम्ति जब हामी धार्मिकताको तिर पछि लाग्छौँ भनेदेखि, धार्मिकतालाई आफ्नो जीवनमा स्वीकार गर्छौँ भनेदेखि हामी प्रेमका 15वटा स्वभावहरूलाई मेरो स्वभाव हो भनेर हामी दाबी गर्छौँ। त्यसमध्ये पनि म 3वटा गुणको विषयमा थोरै मात्र कुरा गर्न चाहन्छु। यो पाँचौँ गुण, छैठौँ गुण र सातौँ गुणले के भन्छ भन्दाखेरि प्रेम हठी हुँदैन, प्रेम ढिट हुँदैन, अनि प्रेमले आफ्नै कुराको जिद्दी गर्दैन। है, यो हठी हुनु भनेको चाहिँ यो चाहिँ एकोहोरो घमण्डी स्वभाव हो। अनि ढिट हुनु भनेको चाहिँ यो चाहिँ एक किसिमको एकोहोरो, यो एकोहोरो तर खस्रो, एकदमै खस्रो खरो स्वभाव हो, है, कडा स्वभाव हो भनेदेखि आफ्नै कुराको जिद्दी गर्दैन भने चाहिँ यो चाहिँ एकोहोरो तर स्वार्थमय स्वभाव हो। यस कारणले गर्दा यो तिनैवटा जब मान्छे एकोहोरो हुन थाल्दछ भनेदेखि हामीले अगाडिका मान्छेका विचारलाई हामी बुझ्न सक्दैनौँ। हामीलाई लाग्छ हामी चाहिँ सही हौँ अनि अर्को मान्छे, अगाडिको मान्छे चाहिँ गलत हौँ। हामी उनीहरूका कारणहरूलाई बुझ्न थाल्दैनौँ। यस कारणले गर्दाखेरि धार्मिकताले चाहिँ हामीलाई प्रेमको स्वभावमा लादछ अनि प्रेमले चाहिँ हामीलाई हामी एकोहोरो नहुनको निम्ति अरूका विचारलाई बुझ्नको निम्ति सहायता गर्छ। अनि यो कुराले चाहिँ हामीलाई पारिवारिक जीवनमा, दाम्पत्य जीवनमा पनि आनन्द ल्याउँछ। हामी जहाँनिर हुनेछौँ उनीहरूका विचारहरूलाई बुझ्न थाल्नेछौँ। ए मेरै मात्र, हामीले आफ्नै कुरा मात्र जिद्दी गर्दैनौँ, हामी हत्थी हुँदैनौँ, हामी ढिट हुँदैनौँ, तर अरूलाई पनि बुझ्न थाल्नेछौँ। यस कारणले गर्दाखेरि धार्मिकता नै हाम्रा जीवनका सबै समस्याहरूको समाधान हो। जस्तै ख्रीष्ट येशूको विषयमा कुरा गर्ने भने पावलले रोमीकी 5 अध्यायको 8 के भन्छ भन्दाखेरि, तर परमेश्वरले उहाँको हाम्रो निम्ति उहाँका प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। हामी पाप गर्दैथ्यौँ, हामी रिस गर्दैथ्यौँ, हामी झगडा गर्दैथ्यौँ, हामी व्यभिचार गर्दैथ्यौँ मानिस जाति, र पनि परमेश्वरले चाहिँ दण्ड दिनुको सट्टा, गाली गर्नुको सट्टा, न्याय गर्नुको सट्टा चाहिँ उहाँले प्रेम देखाउनु भयो। किनकि यो उहाँको धार्मिकता हो, उहाँको स्वभाव हो। किनकि उहाँ जान्नुहुन्थ्यो कि हामी किन पाप गर्दैछौँ, हाम्रो समस्या के हो, मानिस समस्या होइन, पाप समस्या हो भन्ने कुरा उहाँले देख्नुभयो। यस कारणले गर्दाखेरि पापलाई चाहिँ नष्ट गर्नुभयो, पाप गर्ने मानिसहरूलाई चाहिँ बचाउनु भयो, मुक्तिको मार्ग तयार गर्नुभयो। त्यस्तै प्रकारले जब हामी धार्मिकतालाई, उहाँको स्वभावलाई विश्वासद्वारा ग्रहण गर्छौँ भनेदेखि हामीले पनि अगाडिका मान्छेहरूका समस्याहरूलाई हामी बुझ्न थाल्छौँ। है, मानिसलाई चाहिँ प्रेम नै गरिरहन्छौँ, तर उनीहरूमा भएका समस्यालाई चाहिँ कसरी हटाउने, समस्याको मूल जडलाई चाहिँ हामीले देख्नेछौँ अनि पापलाई चाहिँ घृणा गर्न सिक्नेछौँ, पापीलाई चाहिँ प्रेम गर्न सिक्नेछौँ। यस कारणले गर्दाखेरि सजिलो तरिका छ, तपाईँले हरेक बिहान उठेर आफूले आफूलाई ताजा बनाउन सिक्नुहोस्, नयाँ बनाउन सिक्नुहोस्, हृदयमा यो कुरा दोहोऱ्याउन सिक्नुहोस्, म धार्मिकताको निम्ति कमारा हुँ, धार्मिकता मेरो स्वभाव हो। यो भनेको चाहिँ के हो? नयाँ स्वभाव, प्रेम, आनन्द, शान्ति, यो मेरो नयाँ स्वभाव हो। म नयाँ भएको छु, म प्रेम गरिरहन्छु, क्षमा दिने मेरो स्वभाव हो। यसरी तपाईँले एकछिन आफ्ना आँखा बन्द गरेर बिहान आधी घन्टा 15 मिनट आफ्नो निम्ति छुट्याउनु भयो र धार्मिकतासँग एक हुन सिक्नुभयो भनेदेखि तपाईँ सजिलै आनन्दित जीवन जिउन सक्नुहुन्छ। अनि यसले जीवनलाई चाहिँ अनन्त जीवन शान्तितर्फ अझ लाँदै लाँदै जानेछ। जब आत्मा ठिक हुन्छ त्यस पछाडि शरीर पनि ठिक भएर आउन थाल्दछ। यस कारणले गर्दाखेरि मैले अगाडि नै भने, धेरै मान्छेले चाहिँ कोसिस गरेका छन्, कोसिस होइन, अब स्वीकार र दाबी र विश्वास गर्नुहोस्, म नयाँ भइसकेको छु, धार्मिकता मेरो नयाँ स्वभाव हो, प्रेम म गर्छु गर्छु किनकि यो मेरो नयाँ स्वभाव हो, क्षमा म दिन्छु दिन्छु किनकि यो मेरो नयाँ स्वभाव हो। जब धार्मिकताका स्वभावलाई, परमेश्वरका स्वभावलाई म नयाँ भएको छु, मैले यो पाएको छु भन्ने कुरा दाबी गर्नुहुन्छ, तपाईँका हृदय चाहिँ खोल्न थाल्नेछन्, तपाईँले अरूलाई प्रेम गर्न थाल्नुहुनेछ, अरूका विचार र कारणलाई बुझ्नुहुनेछ र जीवन चाहिँ शान्ति र उन्नतितर्फ लाँदछ। यस कारणले गर्दा सजिलो मार्ग भनेको चाहिँ के हो भन्दाखेरि यो विश्वासको मार्ग हो। धेरैजनाले कोसिस गरेका छन्, म कोसिस गर्छु, म कोसिस गर्छु, म नरिसाउने कोसिस गर्छु। मार्ग चाहिँ के हो भन्दाखेरि पापको लेखी मर्नु, रिस मेरो अब स्वभाव हुँदै होइन, रिसको निम्ति म मरेँ, प्रेम चाहिँ मेरो स्वभाव हो। मनमा एकछिन बिहान बेलुका कुन बेला फुर्सद हुन्छ, जब तपाईँले यो रोमी 6 अध्यायको 16 भने जस्तै आँखा बन्द गरेर धार्मिकता मेरो नयाँ स्वभाव हो, धार्मिकतातिर म आज्ञाकारी हुन्छु, प्रेम मेरो नयाँ स्वभाव हो, यसरी नै म बनिएको थिएँ। एकचोटि मानिस बिग्रियो, आफ्नो स्वभावबाट अलग भयो, फेरि म नयाँ भएको छु, उहाँको स्वभाव ममा छ भन्ने कुरा मनमा विश्वस्त हुँदै जानुभयो, दोहोऱ्याउँदै जानुभयो भनेदेखि तपाईँले चाहिँ शान्ति पाउनुहुन्छ। अनि यो चाहिँ बडो सजिलो छ भनेर मैले अगाडि पनि भने। हुन्छ, तपाईँलाई धन्यवाद। तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब गर्न सक्नुहुन्छ, नजिकको बेल बटन पनि थिच्न सक्नुहुन्छ। अनि हामी यो इन्टरनेटको माध्यमबाट हामी एकअर्कोसँग जोडिनै रहनेछौँ। अनि कसरी अगाडिका दिनमा अझै हामी नयाँ हुन सक्छौँ, कसरी आफ्नो जीवनलाई सजिलै रूपान्तरण गर्न सक्छौँ, धर्मशास्त्रको माध्यम के हो, हाम्रो जीवन के हो, यो विषयमा अझै कुरा गर्नेछौँ। तपाईँ सबैजनालाई धेरै धन्यवाद। हामी अर्कोचोटि फेरि छिट्टै भेट्नेछौँ। धन्यवाद।